नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले अनुसन्धानका नाममा सरकारलाई नागरिकको बेडरुमसम्म पुग्न सक्ने अधिकार नभएको बताएका छन्। सरकारले ल्याएको राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको मस्यौदाप्रति आपत्ति जनाउँदै सांसद शर्माले फोन संवाद सुन्नु, रेकर्ड गर्नु व्यक्तिको गोपनीयताको हक हननको विषय भएको टिप्पणी गरेका छन्। यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषय दुरुपयोग हुने र व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकारले हस्तक्षेप गर्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुराकानीसम्म पनि सरकारको पहुँच हुने देखियो। उनले भनेका छन्, नेपालको संविधानले दिएको गोपनीयताको हक बमोजिम त दुरुपयोग हुन सक्ने अवस्था देखियो, यसमा सबैको ध्यानाकर्षण हुनुपर्ने जरुरी छ। उनले अगाडि भने, संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्ने हो, बेडरुमसम्म होइन। कांग्रेस महामन्त्री शर्माले 2076 सालमा पनि केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला यस्तै कानुन ल्याउन खोज्दा धेरै विरोध भएपछि पछि हटेको स्मरण गर्दै अहिले फेरि उनै प्रधानमन्त्री रहेका बेला यस्तो विधेयक ल्याइन खोज्दा शङ्का लागेको पनि बताए। 2076 सालमै यस्तो कानुन प्रस्तावित हुँदै गर्दा विरोध गर्दा बोलेको थिएँ, अहिले फेरि त्यही चिजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरेको छ।